नमस्कार सम्पूर्ण भक्तजनहरूलाई, सम्पूर्ण धर्मावलम्बीहरूलाई हार्दिक स्वागत गर्न चाहे नेपाली साहित्य संसारको यस लाइभ प्रोग्रामबाट, लाइभ कार्यक्रम, प्रत्यक्ष प्रसारण कार्यक्रमबाट श्री स्वस्थानी परमेश्वरीको कथा हरेक दिन जस्तै आज पनि म उपस्थित भइसकेकी छु तपाईहरूको बीचमा।
देखाउन हाँचुको देखाउन कस्तो होइन। हालिदिनु
तपाईहरूको मोबाइलको बाटो हुँदै तपाईहरूको घर दैलोमा उपस्थित भइसकेकी छु। आजको कथा गोमा ब्राह्मणीको जीवनमा भएको कुराहरू आजको कथाबाट वाचन गरिनेछ र तपाईहरूले पक्कै पनि हेरेर साथ दिनुहुनेछ। जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला, कस्तो लाग्छ कार्यक्रम, कस्तो लागिरहेको छ, कस्तो भइरहेको छ र मैले कथा भन्दै जान्छु, तपाईहरूले हरे नम भन्दै जानुहोला। बाँकी कुरा पछि गरौँला, यतिखेर भने म कथा सुरु गर्न अगाडि बढ्न चाहे। कथाको प्रारम्भमा गरिने स्तुति। यं बर्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्पदकर्मोपनिषगारयन्ति यं सामगा। ध्यानावस्थित तग्धतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा माल्लिका मालालङ्करा कीर्तकुण्डला परविल सन्मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम। मूकं करोति वाचालं पङ्गु लङ्घयते गिरिं यत्कृपातहमं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय समित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तरं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। हरे नमः।
अलिकति
आज 21औं अध्याय अथ 21 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस्तै प्रकारले जब त्यहाँ बसेको निकै वर्ष बितिसक्यो तब एक दिन शिव शर्माले आफू हृष्टपुष्ट भएको देखेर घर सम्झी अब यहाँ कति बस्ने, बरु घर जानु पर्यो भन्ने विचार गरी शिवभट्ट र सती ब्रह्माणी नगरी गएर भने, हे माता पिता, तपाईहरूको कृपाले कन्यादान पाई म कृतार्थ भएँ। म यहाँ आएको धेरै दिन भयो, घरमा हेरचाह गर्ने कोही छैन, आज्ञा दिए घर जाने थिएँ। ज्वाइँको यस्तो कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तिम्रै घर हो, हाम्रो पोको छ र हामी पनि तिम्रै हौँ, सम्पत्ति पनि तिम्रै हो, अत जान्छु नभन। त्यति सुनेर शिव शर्मा भन्दछन्, हे पिता, एकपल्ट जान देऊ, नरोक, घरको हेरविचार गरेर म बरु छिट्टै आउनेछु। मेरो पनि को छ र, माता पिता सबै तिमी, इष्टमित्र पनि तिमी, हितु पनि तिमी, गुरु देवता र देवता पनि तिमी। मन परेको खान लाउन दिई पाल्ने यस्ता तिमीहरूलाई छाडेर म कहाँ जान सक्दछु? यति आफ्ना स्वामीले पितासित कुरा गरेको सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, कहीँ पनि जाने मन नगर, तिमी जाने भए मलाई पनि साथै लैजाऊ, अन्यथा म जान दिने छैन। तिमी बिना म कसरी बस्न सक्नेछु? यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे स्त्री, तिम्रो बाल अवस्था छ, मसित जान सक्ने छैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नु पर्दछ र अनेक दिन वनमा बास बस्नु पर्दछ, फेरि वनमा अनेक जन्तुको डर हुन्छ। तिमी आफ्नो इच्छामा बसेकी, घरबाट कहिल्यै ननिस्केकी, शीत ताप भोक प्यासले कष्ट पाउली, फेरि मेरो वृद्ध अवस्था छ, बाटोमा कसैले दगा गरी तिमीलाई हरण गरेर लैजाला, त्यसकारण तिमी यहीँ बस, म घर गई खबर बुझेर छिट्टै फर्कनेछु, 2 महिना जतिमा आइपुग्नेछु। 2 महिना भनेको कति हो र? यति शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, तिमी 2 महिना भन्दछौ, म तिमी नभई 2 घडी पनि बस्न सक्दिन। फेरि शीत ताप भोक प्यासले कष्ट पाउली पर्वत चढ्नु पर्दछ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ पनि भन्यौ। तिमीले दुःख पाए म पनि दुःख पाउनेछु, जुन गति तिम्रो उही मेरो, कस्तै भए पनि म तिमीलाई पठाएर यहाँ बस्न तयार छैन। यदि मलाई छोडेर गयौ भने म हत्या गरी मर्नेछु।
यति गोमाले भनेको सुनि शिव शर्माले उसो भए तिम्रा माता पितासित बिदा भएर आऊ भने। अनि गोमाले माता पिता कहाँ गएर भनिन्, हे माता पिता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनु हवस्। छोरीको यस्तो वचन सुनि शिवभट्ट र सतीले भने, हे पुत्री, जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो। छोरो भने पनि र छोरी भने पनि तिमी त एउटी होस्, त पनि नभए हामीलाई औँसीको रात जस्तै हुनेछ। राम र सीता नहुँदा राजा दशरथको प्राण गए जस्तै हाम्रो पनि रहने छैन। अत हाम्रो सेवा र सम्पत्तिको सुरक्षा गरेर यहीँ बस, तेरा स्वामीलाई जान दे, ऊ पनि त 2 महिनामा आउँछु भन्दैछन्। यति माता पिताको वचन सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे माता पिता, नारी जातिको निम्ति सम्पूर्ण तीर्थ व्रत दान धर्म त्यसका पुरुष नै हुन्छन्। सम्पूर्ण शास्त्र पुराण तपाईहरूले हेर्नुभएकै छ। म के भनौँ? पुरुष भएसम्म नारीले कुनै तीर्थ व्रत दान धर्म गर्नु पर्दैन। नारीले आफ्नो पुरुषलाई रिसाएर हेरे डेरी हुन्छ, पतिसित द्रोह गरे गोही हुन्छ, पुरुषको वचन नमाने पापिनी हुन्छ, लोग्नेदेखि लुकाएर खाए कुकुर्नी हुन्छ। त्यस्तै कारण मलाई नरोकी साथै जाने बिदा दिनु हवस्। विशेष मेरा पुरुष वृद्ध छन्, बाटोमा म नभए तिनको को रक्षा गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्दैनन्। बरु फेरि चाँडै आउनेछु। यति गोमाले भनेपछि शिवभट्ट र सतीले, हे गोमा, त्यसो भए हामी के भनौँ भनी जा भनी आँखाबाट आँसु बगाई नाना वस्त्र अलङ्कार पहिराई प्रशस्त सम्पत्ति समेत दिई डोलीमा बसाली नगरको बाहिरसम्म पुर्याउन गए। बाटोमा राम्ररी लैजानु भनी डोलेहरूलाई अराएर शिवभट्टले गोमासित भने, हामीलाई नबिर्सी चाँडै आउनु। गोमाका साथीहरूले पनि त्यस्तै भने। अनि गोमा डोलीबाट ओर्ली बाबा महातारीलाई प्रणाम गरे। सबै साथीहरूलाई पनि बस है भनेर सबैसित बिदा भई फेरि डोली चढेर त्यहाँबाट हिँड्दै भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां शिव शर्मा स्वगृह गमनं नाम एकविंशो अध्याय। हरे नमः।
हरे नमः।
उपनयतु मंगलमु सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोस्यं शोभरहितो ब्रह्मण सन्तु निर्भय। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधन सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतोद्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या वर्माच्युत शङ्कर पर्वतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पयत। हरे नमः। त्यो 2 रुपियाँ 2 पैसाको के हाँसेको त नि, त्यसरी हो र चढाउने।
के र?
के हो र सर,
अनि यो चौको यस्तै राख्ने।
मैले होला अलि नजिक आऊ।
ह्याप्पी।
विज्ञान हे भगवान, ती शैतान, ला शैतान।
के र?
उता जा के फुल ल्याउन।
अँ।
हेर न त्यो यसलाई देखाउन त यसलाई पर्छ।
त्यस्तो गर्नुहुन्न के?
हुन्न भन्ने थाहा भयो भए किन त्यस्तो गरे त? यहाँ ठुली गर, यहाँ भगवान्लाई।
मैले गरेँ।
गरी खाइनस् तैँले।